फेरि दुलहीसँग म सोध्न चाहन्छु, माइक दिनु त्यो बोका तल राख्नु। प्रिय सरिता, तपाईँको नजिक उभिएका नरेन्द्र नाउँ भएको यो युवकलाई धार्मिक विधि अनुसार, देशको कानुन अनुसार आफ्नो एकमात्र पति भएर विवाह गरी स्वीकार गर्नलाई के तपाईँ तयार हुनुहुन्छ? हुनुहुन्छ भने म तयार छु भनेर भन्नुहोस्।
हजुर, म तयार छु।
हाम्रो दुईजना तयार हुनुहुन्छ। हामी सुनेको थियो दुईजना परमेश्वरको पवित्र वचन अनुसार, धार्मिक विधि अनुसार, देशको कानुन अनुसार पति पत्नी भएर जीवनको लागि तयार, दुईजना तयार छौँ। खास बाइबलमा विवाह गरिदिने परमेश्वर, उनीहरू दुईजनाले सृष्टि गर्नुभएको परमेश्वर उनीहरूले विवाह गरिदिनुहुनेछ। तर त्यो परमेश्वरको एउटा प्रतिनिधित्व गरेर म आज उनीहरूले दुईजनाले यो सम्बन्धमा बाँध्न गइरहेको छु। नरेन्द्र र सरिताको इच्छा अनुसार, यो मण्डलीको निर्णय अनुसार, उनीहरूको आफन्तहरूको इच्छा अनुसार हामी धेरैजना प्रार्थना गरिरहेको थियो। हाम्रो प्रार्थनाको जवाफ अनुसार आज पिता पुत्र पवित्र आत्माको नाउँमा यो दुईजनाले म एउटै बनाउँदैछु। आज आशिषको
आशिषको झरी जीवनभरि, जीवनभरि आत्मालाई जीवनलाई बनिरहोस्। आत्मालाई रहोस् विश्वासको प्रभु, बचाऊ प्रभु, आशिषको झरी, आज आशिषको झरी जीवनभरि, जीवनभरि।
आउनुहोस्, एकछिन सबैजना प्रार्थना गरौँ। हाम्रो आँखा बन्द गर्नेछ दुईजनाको यो सम्बन्धले परमेश्वर आशिष दिनको निम्ति। परमेश्वरको हामी धन्यवाद दिन चाहन्छौँ प्रभु, तपाईँको अचम्मको योजना अनुसार आज नरेन्द्र र सरितालाई तपाईँ एउटै बनाउनु भएको छ प्रभु। तपाईँको वचन अनुसार भन्नुभएको छ, उनीहरू फेरि दुई होइन, एक शरीर हो। एक शरीर भएर तपाईँको दोस्रो आगमनसम्म कि तपाईँहरूले बोलाउन्जेलसम्म एक भएर तपाईँको जीवनको निम्ति, तपाईँको महिमाको जीवनको निम्ति, थुप्रै व्यक्तिहरूको बिचमा, थुप्रै परिवारको बिचमा एउटा नमुना भएर प्रभु तपाईँको असल एउटा परिवार भएर जीवनको लागि तपाईँ सहायता गर्नुहोस् प्रभु। प्रभु येशू तपाईँको अचम्मको हातमा यो दुईजनाले हामी सुन्नुहुन्छ प्रभु। तपाईँ आशिष दिनुहोस् प्रभु, तपाईँ डोर्याउनुहोस् प्रभु। प्रार्थना तपाईँ सुन्नुभएको धन्यवाद। प्रभु येशूको नाममा माग्दछौँ। बाचा बाँध्नुहुनेछ। यहाँ फेरि दुईजना हात समातेर नरेन्द्र अहिले सरिताको मुखमा हेरेर, मुखामुख हेरेर, आँखामा हेरेर यो प्रतिज्ञा गर्नुहुनेछ।
नरेन्द्र नाउँ भएको म, नरेन्द्र नाउँ भएको म,
नरेन्द्र नाम भएको म
सरिता नाउँ भएकी तिमीलाई
सरिता नाउँ भएकी तिमीलाई
धार्मिक विधि अनुसार, देशको कानुन अनुसार मेरो एकमात्र पत्नीको रूपमा
धार्मिक विधि अनुसार, देशको कानुन अनुसार मेरो एकमात्र पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। पवित्र वचनले पतिहरूलाई आज्ञा दिए अनुसार म तिमीलाई मेरो हृदयको शुद्धतामा,
पवित्र वचनले पतिहरूलाई आज्ञा दिए अनुसार म तिमीलाई मेरो हृदयको शुद्धतामा, जीवनको पवित्रतामा
जीवनको पवित्रतामा, मेरो आफ्नो शरीर जस्तै
मेरो आफ्नो शरीर जस्तै प्रेम गरी पालन पोषण गर्नेछु।
प्रेम गरी पालन पोषण गर्नेछु। तिम्रो सुखमा, दुःखमा, स्वस्थ र अस्वस्थतामा, घटी र कमीमा म तिमीलाई साथ दिनेछु।
तिम्रो सुखमा, दुःखमा, स्वस्थ र अस्वस्थमा, घटी र कमीमा म तिमीलाई साथ दिनेछु।
मृत्यु बाहेक अरू कुनै कारणले म तिमीले छोड्ने छैन भनी पवित्र दूतहरूको सामने, पवित्र मण्डलीको सामने यी सदस्यलाई साक्षी राखी पिता पुत्र पवित्र आत्माको नाउँमा
मृत्यु बाहेक अरू कुनै कारणले म तिमीलाई छोड्ने छैन भनी पवित्र दूतहरूको सामुन्ने, पवित्र मण्डलीको सामुन्ने यी सदस्यलाई साक्षी राखी पिता, पुत्र, पवित्र आत्माको नाममा म प्रतिज्ञा गर्दछु।
म प्रतिज्ञा गर्दछु। यो प्रतिज्ञा पुरा गर्नलाई परमेश्वरमा म आफैलाई समर्पित गर्दछु।
यो प्रतिज्ञा पुरा गर्नलाई परमेश्वरमा म आफैलाई समर्पित गर्दछु।
आमेन।